नमस्कार, युवा आवाज कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेसनल एफएम 88.2 मेगाहर्जमा यहाँहरूले यस कार्यक्रमलाई सुन्न सक्नुहुनेछ। साथै हाम्रो अफिसियल युट्युब च्यानलमा यहाँहरूले यस कार्यक्रमलाई हेर्न पनि सक्नुहुनेछ। युवा आवाज कार्यक्रममा हामी युवाहरू, विभिन्न क्लबका युवाहरूसँगको प्रतिनिधिज्यूहरूसँगको कुराकानी गर्ने गर्छौँ। क्लबले कसरी कार्य गरिरहेको छ, क्लबले देश विकासमा कसरी महत्त्वपूर्ण भूमिका निभाउनका निम्ति स्थानीय तहबाट कार्य गर्दैछ भन्ने कुराको जानकारी, सल्लाह यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यसैमाझ आज हामीसँग हुनुहुन्छ नौलोतारा युवा क्लब पोखरा 32 का अध्यक्ष कुमार थापाजी। यहाँलाई स्वागत छ कार्यक्रम युवा आवाजमा।
धन्यवाद।
कुमार थापाजी, तपाईँ चाहिँ अहिले हाल अध्यक्ष हुनुहुन्छ होइन नौलोतारा क्लबको?
हजुर।
हजुर, क्लबको स्थापनाबाटै जाउँ। क्लबको स्थापना कति सालमा भयो?
हामीले 2062 सालतिर त्यो साबिक लेखनाथ 14मा एउटा क्लब स्थापना गर्न पर्यो भनेर म लगायत अरू हामी त्यति बेला 4-5 जना युवाहरू थियौँ।
हजुर।
म स्वयं भइहालेँ अनि शैलेन्द्र बस्नेत जो अहिले हाम्रो अस्ट्रेलियामा हुनुहुन्छ उहाँ चाहिँ, त्यसपछि किरण थापा, अनि अब हाम्रो प्रकाश बस्नेत लगायत अरू 2-4 जना भाइहरू हुनुहुन्थ्यो।
हजुर हजुर। हजुर हजुर। हजुर। हजुर हजुर।
उहाँहरूसँग सल्लाह गरेर एउटा क्लब चाहिँ यो साबिक लेखनाथ 14को पनि बिचको भाग छ, त्यहाँनिर एउटा क्लब स्थापना गर्नु पर्यो भनेर हामीले भेला राख्यौँ।
हजुर हजुर।
त्यतिखेर भेला राख्दाखेरि पहिल्यै लेखनाथ को साबिक 14, वार्ड नम्बर 14 हो हाम्रो, त्यहाँ चाहिँ जनकल्याण युवा क्लब पहिले नै थियो।
हजुर।
त्यो क्लब 48-50 सालतिर दर्ता भएको होला।
हजुर हजुर।
अनि त्यतिखेर आम भेला हामीले त्यो मोहनी डाँडाको चौतारामा राख्दाखेरि अब एउटै वडामा दुईवटा क्लब दर्ता हुनै सक्दैन, तिमीहरूले नगर यो भन्ने कुरा आयो। कुरा आउँदाखेरि हामीभन्दा सिनियर अब दाईहरू अङ्कलहरूले पनि हुँदैन यो भन्नुभएको थियो। अनि मैले चाहिँ त हजुरहरूले साथ दिए दिनुहोस्, नदिए नदिनुहोस्, तर चाहिँ हामी चाहिँ क्लब खोल्छौँ, सञ्चालन गर्छौँ, सामाजिक क्षेत्रमै काम गर्ने हो, समाजसेवा गर्ने हो।
हजुर।
अब माथिको क्लबले उहाँहरू पुरानो क्लब हो, उहाँहरूले आफ्नो कार्यक्षेत्र बनाएर काम गर्नुहुन्छ, हामी हाम्रो कार्यक्षेत्र बनाएर काम गर्छौँ भनेर चाहिँ त्यतिखेर हामीले स्थापना गरे पनि 63 सालमा चाहिँ हाम्रो दर्ता प्रक्रियागत रूपमा जिल्ला प्रशासन कार्यालयमा नौलो तारा क्लब नामाकरण गरेर हामीले 2063 सालमा चाहिँ प्रक्रियागत हिसाबले चाहिँ क्लब सञ्चालन गरेका हौँ।
हजुर। हजुर। 67 सालमा तपाईँले दर्ता भयो भन्नु, 63 सालमा, 63 सालमा दर्ता भयो नौलोतारा युवा क्लब नामसहित।
63, 2063। हजुर। नौलो तारा क्लब मात्रै। हामीले युवा क्लब किन राखेनौँ भन्दा युवा क्लब राख्दाखेरि क्राइटेरिया हुन्छ, उमेरको हदबन्दी हुन्छ।
हजुर। हजुर हजुर।
क्लब भनेपछि अब स्कुल लेभलदेखि लिएर हाम्रो क्लबमा अहिले 200 जना, म अध्यक्ष भएपछि रिन्यू गराउँदा 185-90 जनाले रिन्यू गर्नुभएको छ, जसमा 14-15 वर्षकोदेखि लिएर 65-70 वर्ष उमेरसम्मको हुनुहुन्छ।
हजुर हजुर।
किन त्यो क्लब भन्ने बित्तिकै सानो उमेरकादेखि अलि बुजुर्ग धेरै उमेर भएका सदस्यहरू पनि त्यहाँ इन्भल्भ गर्न पाइयो, सबैको प्रतिक्रिया लिन पाइयो। त्यसकारण हामीले युवा क्लब नराखिकन क्लब भनेर हामीले सञ्चालन गरेका हौँ।
हजुर, त्यति बेलाबाट अहिलेसम्म आइपुग्दा चाहिँ तपाईँको क्लबमा जुन मुख्य अध्यक्षको भूमिका कतिजनाले निर्वाह गर्नुभयो अहिलेसम्म आइपुग्दा?
हाम्रो त्यतिखेर चाहिँ अब सुरुको त तदर्थ समिति हुने भयो, अथवा संस्थापक अध्यक्ष भन्न रमेश कुमार खड्का, उहाँले 2 कार्यकाल अध्यक्ष हुनुभयो।
हजुर हजुर। हजुर हजुर।
त्यसपछि सुबेदार तुलबहादुर गुरुङ, त्यसपछि धर्मबहादुर बस्नेत र धर्मबहादुर बस्नेत, त्यसपछि म गत असोजबाट चाहिँ मैले अहिले सम्हालिराखेको छु।
हजुर। हजुर हजुर।
अब हाम्रो साधारण सभा पनि नजिकै आउँदैछ, त्यसको तयारीमा पनि छौँ हामी।
हजुर हजुर।
मैले चाहिँ अब असोजमा 1 वर्ष हुन्छ म अध्यक्ष भएको।
तपाईँले यो पद अहिले जुन तपाईँ स्थापना कालदेखि यसमा लागेर अहिले जुन मुख्य भूमिका होइन, जुन ठुलै भूमिका भनौँ न, अध्यक्षको भूमिका निभाइराख्दा, अध्यक्षको पदमा आउँदा तपाईँलाई कस्तो अनुभव भयो, त्यति बेलाको अनुभव?
यस्तो अब संस्थापक सदस्य नै हो म।
हजुर।
त्यतिखेर पनि कार्य समितिमा रहेर काम गरेँ, त्यसपछि सहसचिव भएँ कार्यकाल।
हजुर।
कार्यव्यस्तता वैदेशिक रोजगारको कारणले गर्दा विदेश थिएँ म 4-5 वर्ष।
हजुर हजुर।
त्यसपछि पनि आएर 2 वर्ष जति सदस्यमै रहेर काम गरेँ।
हजुर।
अनि त्यसपछि अब युवाले नेतृत्व लिनुपर्छ भन्न सबैजनाले ल अब संस्थापक सदस्य भएको नाताले चाहिँ एक दुई कार्यकाल चाहिँ अध्यक्ष हुनुपर्छ भनेर सबैले भनेपछि अध्यक्ष भएको हो।
हजुर।
जति बाहिर बसेर म अध्यक्ष भएको भए यस्तो गर्थेँ उस्तो गर्थेँ भन्न सजिलो हुन्छ।
हजुर।
त्यहाँभित्र गएर काम गर्दा धेरै गाह्रो छ। किन भन्दा एउटा अध्यक्ष भनेको, एउटा क्लबको अध्यक्ष भनेको जिम्मेवार पद हो।
हजुर।
त्यहाँनिर क्लबका सदस्यहरूलाई मात्रै नभइकन अन्य समाजका विभिन्न प्रकारका संस्थादेखि लिएर अब विभिन्न व्यक्ति विशेषहरूसँग पनि सरी मिलेर काम गर्नुपर्ने हुन्छ। आफू एक्लैले डिसिजन गर्न मिल्दैन। हरेक चिजमा मिटिङ बसेर सरसल्लाह गरेर सल्लाहकारहरूसित समन्वय गरेर काम गर्नुपर्ने हुन्छ। धेरै सोच विचार गरेर काम गर्नुपर्ने हुन्छ। धेरै जिम्मेवारीको काम हुन्छ। अब सोचेर ल्याउँदा के हो र क्लबको अध्यक्ष भनेको केही पनि होइन भने जस्तो पनि हुन्छ। तर गहिरिएर त्यहाँभित्र गएर काम गर्दाखेरि विभिन्न किसिमको काम, अब एउटा सानो सरसफाइ कार्यक्रमै गरौँ न त भन्दाखेरि पनि त्यहाँ धेरै कुरा सोच्नुपर्ने हुन्छ।
हजुर।
कतिले मन पराउँछन्, कतिले ए क्लबले के गरिराखेको होला यस्तो सानो काम भन्छन्। त्यही सरसफाइ कार्यक्रम गर्न पनि त सबैले जुटाउनु पर्यो, कन्भिन्स गराउनु पर्यो।
हजुर।
गाह्रो छ काम गर्न अहिले समाजमा। त्यही पनि चुनौती भए पनि अब यो 21औँ शताब्दीको युवा भएको नाताले यस्ता कामहरू खासै ठुला त होइनन्, भए पनि समाजमा अब अलिकति आलोचित हुनुपर्छ, त्यो आलोचना सहने बानी बसाल्नुपर्छ।
हजुर।
यस्तै छ।
एउटा पदको जिम्मेवार व्यक्ति भइसकेपछि आलोचना पनि हुने नै भयो होइन? काम गर्दै जाँदाखेरिमा तपाईँको कार्यकालमा अहिले तपाईँ यो कार्यकाल, आफ्नो कार्यकाल, आफ्नो कार्यक्षेत्र अहिले सम्हालिराख्दा चाहिँ अहिले तपाईँले कस्तो खाले कार्यहरू सम्पन्न गर्नुभयो आफ्नो कार्यकालमा आइसकेपछि, अलिकति उल्लेखनीय कामहरू समाज विकास।
हजुर, हो। अब यस्तो छ, हामीले अब म अध्यक्ष हुने बित्तिकै त्यतिखेर असोज भनेपछि त्यही दसैँमा शुभकामना आदान प्रदान कार्यक्रम गरियो।
हजुर।
त्यसपछि सरसफाइ कार्यक्रम गरियो।
हजुर हजुर।
अनि त्यसपछि हाजिर जवाफ कार्यक्रम गरियो।
हजुर हजुर।
अब स्वास्थ्यको कार्यक्रम गर्ने योजना छ, अहिले बर्खा भएर गर्न पाएको छैन। अनि हाम्रै क्लबले निर्माण गरेको त्यो काजक्रिया कर्म थलो छ त्यहाँनिर हाम्रो बडरे उक्लिने बाटोमा, त्यहाँनिर अस्ति भर्खरै झारा लगाएर क्लबले चाहिँ खानेपानीको असुविधा थियो त्यहाँ, खानेपानी पुर्याउने काम गरेछौँ।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर।
अब यस्ता कार्यहरू निरन्तर हुन्छन्। हामीले यो साक्षरता दिवसको दिनमा चाहिँ त्यतिखेर पहिलो कार्यक्रम भएको हुनाले वडा नम्बर 32 स्तरीय स्कुल स्तरीय मावि स्तरीय हाजिर जवाफ प्रतियोगिता गरियो।
हजुर हजुर।
अब शैक्षिक कार्यक्रम पनि भयो। अब सरसफाइ कार्यक्रम नि मासिक रूपमा गर्ने भनेको हाम्रो रोटेसन नमिल्नाले अब त्यसलाई हामीले कन्टिन्यू दिन सकेको छैन। अब यो बर्खापछि चाहिँ सम्भव भएसम्म हप्ताको एकचोटि, सम्भव नभए चाहिँ हाम्रो मासिक बैठक प्रत्येक महिनाको दोस्रो शनिबार बसिन्छ।
हजुर। हजुर हजुर।
त्यो बैठककै दिनमा भए पनि महिनाको एकचोटि चाहिँ सरसफाइ अभियान गर्ने। अब गर्न त गर्नुपर्ने कामहरू धेरै छन् त्यहाँनिर, जथाभावी जाँड रक्सी व्यवसाय गर्नेहरू छन्, उनीहरूलाई पनि हामीले चाहिँ एउटा कानुनी दायरामा ल्याएर हामीले चाहिँ अब सीमित कुन टाइममा बेच्ने कुन टाइममा नबेच्ने त्यो पनि हामी ओडासित र त्यहाँ प्रहरीसित समन्वय गरेर गर्ने चाहिँ हाम्रो प्लान छ।
हजुर हजुर।
अब यस्ता कामहरूमा चाहिँ अब स्थानीय तहले नै सहयोग गरेको खण्डमा सम्भव हुने रहेछ, नत्र भने सम्भव हुन गाह्रो पर्ने रहेछ।
हजुर हजुर। हजुर।
हजुर,
कार्य गर्दै जाँदा चाहिँ तपाईँले अब आफ्नो कार्यकाल लगायत पहिला सदस्य हुँदा पनि त्यति बेलादेखि नै कार्य गर्दै जाँदा तपाईँहरूको क्लबले समग्र हेर्दा कुन क्षेत्रलाई बढी फोकस गरेर काम गर्न राख्नुभएको छ? सामाजिक क्षेत्र लगायत महिला सशक्तिकरण अनि बालबालिकाका क्षेत्र अनि अब अन्य खेलकुदको क्षेत्रमा चाहिँ तपाईँले कुनलाई बढी फोकस गरेर कार्य गरिराख्नु भएको छ?
हामीले अब काम त सामाजिक, त्यही समाजमा सामाजिक कामै हो गर्ने।
हजुर।
हामीले जुन टाइममा स्थापना भयो त्यो बेलामा पनि हाम्रो अब आर्थिक स्रोत भनेकै तिहारमा देउसी भैलो खेलेर सङ्कलित रकमले नै त्यो रकम त्यहीँ नै लगानी गर्ने हो।
हजुर हजुर।
हामीले चाहिँ त्यही मोहनी डाँडाको ठाँटीमा भएको जीर्ण अवस्थामा भएको धेरै पुरानो चौतारो थियो, त्यसलाई निर्माण गरेर ढलान गरेर पक्की बनायो। त्यसपछि हामीले चाहिँ सातमुहाने खोला छेउ, अहिले त पिच भएको छ त्यो बाटो, त्यतिखेर चाहिँ बर्खाको टाइममा सरी हिँड्न हुने अवस्थै थिएन। त्यतिखेर पनि 1,25,000 चान्चुन हामीले देउसी भैलो खेल्न उठाएको थियौँ। महानगरपालिकाले 1 लाख जति महानगरपालिकाबाट आएको थियो। अनि त्यो बाटो हामीले ग्राभेल गऱ्यौँ। अब काज क्रियाकर्म थलो बनाएका छौँ। अब ग्राउन्ड मर्मत संरक्षण गरिरहेका छौँ। वर्षेनी हामीले गर्छौँ। अहिले पनि तारजाली चाहियो भनेर माग गरेको, निवेदनहरू पेस गरिराखेको, अब छैन। अब स्थानीय तहबाट वडाबाट पनि खासै सहयोग भएको स्थिति छैन। त्यहाँ खेल मैदान साबिक 14को एउटा मात्रै हो।
हजुर हजुर।
अब युवाहरूलाई फोकस गरेर उहाँहरूले कुनै पनि कार्यक्रमै ल्याउनु भएको छैन।
हजुर
सरकारको कार्यक्रम कुनै पनि परेकै छैन हाम्रो त्यहाँ।
हजुर।
भनेदेखि क्लबले नै जति उठाइन्छ त्यहाँबाट त्यही नै हो गर्ने। अब पहिला हामीले स्वास्थ्य शिविर नि गरियो, अब मावि स्तरीय भलिबल प्रतियोगिता गरियो, तिजगीत प्रतियोगिता गरियो, त्यसपछि नौलो तारा कप भनेर फुटबल कार्यक्रम पनि गरियो, खेलका कार्यक्रमहरू गरियो। अब अहिले चाहिँ खेल खेलाउन हरेक काम गर्नलाई पैसै चाहिन्छ।
हजुर हजुर।
पैसा जुटाउन स्पोन्सर खोज्नु पऱ्यो, स्पोन्सर खोज्न अहिले गाह्रो छ।
हजुर हजुर।
त्यही भएर अब आर्थिक रूपमा भार पर्ने ठुलो आर्थिक कारोबार हुने अथवा पैसा धेरै चाहिने खालका कार्यक्रम चाहिँ अहिले हामीले गर्न सकेका छैनौँ।
हजुर।
तथापि सानातिना कामहरू समाजमा प्रत्यक्ष रूपमा समाज लाभान्वित हुने कामहरू चाहिँ हामीले गरिरहेका छौँ अहिले पनि।
स्थानीय तहको सहकार्य कस्तो छ सहकार्य गर्दा?
अब स्थानीय तहबाट त वडाबाट खासै सहयोग नै छैन। अब क्लब भनेपछि अब उहाँहरू पनि अब बाध्यता होला।
हजुर
अब सिंह 32 नम्बर वडाभित्र कहीँ बाटा बिग्रिएका होलान्, कहीँ कुला बिग्रिएका होलान्, कहीँ कच्ची बाटो होला, कहीँ पक्की बनाउनु पर्ने होला, कहीँ समाज घरहरू बनाउने भन्छन्, कहीँ के भन्छन्।
हजुर हजुर।
तर पनि पहिलो प्राथमिकता भनेको युवाहरूलाई दिएर खेल मैदानहरू यस्ता चिजहरू बनाउनु पर्ने हो। अब खेल मैदान भयो भने नै अब युवाहरू खेलकुदको माध्यमबाट त्यहाँ भुल्छन्, अब दुर्व्यसनीतिर लाग्थेनन्। तर अहिले 32 नम्बरकै कुरा गर्नुपर्दा युवाका लागि भनेर बजेट छुट्टे जस्तो मलाई लाग्दैन।
हजुर हजुर।
किनभने अब हामीहरूकै त्यो ग्राउन्डमा वर्षेनी 50,000देखि 1 लाख रुपियाँ ग्राउन्ड मर्मत तथा संरक्षण भनेर वर्षेनी बजेट पर्थ्यो। अहिले त बजेट परेको छैन।
हजुर।
अब उताबाट नपरे पनि हामीले अघिल्लोचोटि ग्राउन्ड मर्मत गर्ने संरक्षण गर्ने भनेर भैलो खेलेर 1,23,000 रुपियाँ चाहिँ हामीले उठाएका छौँ। अब त्यसबाट नै हामीले संरक्षण गर्ने भनिरहँदाखेरि अब वडाले पनि हामीलाई के अरे केही वडाबाट पनि सहयोग हुन्छ कि भनेर हामीले त्यो झ्याप्पै काम नगरेका हौँ, बर्खा पनि लाग्यो।
हजुर।
तर वडाबाट चाहिँ त्यो सहयोग आउने चाहिँ जस्तो हामीले मानेनौँ। र अब अहिले गर्दाखेरि फेरि बर्खामा गर्दाखेरि अब यो पानीको बर्खाको समस्या हुन्छ कि भनेर अब तत्काल यो असार साउन पछि चाहिँ अब त्यसलाई अब त्यो 1,20,000-25,000ले के नै हुन्छ र अब सम्याउन पनि राम्रोसँग पुग्दैन।
पुग्दैन हजुर।
राम्रोसँग गर्ने हो भने त्यसलाई सम्याउन नि पुग्दैन। त्यही भएर जति सकिन्छ त्यसलाई चाहिँ संरक्षणमै लगानी गर्ने हाम्रो योजना छ।
अब थोरै म तपाईँको व्यक्तिगत जीवनलाई पनि जोड्न चाहेँ क्लब मार्फत नै।
हजुर हजुर हजुर।
हजुर, अहिले चाहिँ तपाईँ यो क्लबमा लगायत अन्य क्षेत्रमा पनि कार्यरत हुनुहुन्छ होला, त्यो पनि थोरै बताइदिनुहोस् त।
हजुर, अब व्यक्तिगत रूपमा भन्नुपर्दा मेरो एउटा व्यवसायी पनि हो म।
हजुर हजुर।
मेरो सानो फ्यान्सी पसल छ।
हजुर।
अनि त्यसपछि अन्य संस्था अब साझा सांस्कृतिक समाज अब सहकारीहरूमा पनि म कहीँ न कहीँ इन्भल्भ छु। अब क्लबको अध्यक्ष भइसकेपछि अरू ठाउँमा धेरै ठाउँमा पदै ओगटेर कामै गर्न नसक्ने, पद मात्रै जता पनि हुन्छ बस्छु भन्ने हेतुले चाहिँ म गरेको छैन।
हजुर। हजुर हजुर।
अब साझा सांस्कृतिक समाजको चाहिँ सदस्य हो म।
हजुर हजुर।
अब अन्य संस्थामा चाहिँ म छैन यतिखेर।
हजुर।
किन भन्दा सिंह क्लब नै आफैले आफ्नै पहलमा स्थापना गरेको क्लबको अध्यक्ष हुँदाहुँदै अब अन्य फेरि सङ्घ संस्थामा लागियो भने टाइम दिन सकिँदैन, व्यवसाय पनि भयो, अब घर परिवारलाई पनि टाइम दिनु पऱ्यो, खेती किसान गर्नु पऱ्यो।
हजुर। हजुर हजुर।
त्यही भएर धेरै संस्थामा चाहिँ म लागेको छैन।
हजुर।
एउटामा लाग्ने तर त्यसमा चाहिँ राम्रो काम गर्ने भन्ने मेरो आफ्नो धारणा हो।
हजुर, तपाईँ चाहिँ यत्तिको एउटा युवा अवस्थामा हुनुहुन्छ होइन?
हजुर
युवा अवस्थामा भनेको अब मान्छेहरूलाई धेरै कमाइ गरेर राख्ने होइन, पछिको लागि भन्ने सोच्ने दीर्घकालीन सोच पनि हुन्छ।
हजुर
तर तपाईँको जस्तो सोचाइ भएका युवाहरू जति पनि हुनुहुन्छ होइन, जो समाज विकासका लागि कार्य गरेर समाजलाई विकासका निम्ति विकासको बाटोमा अगाडि डोर्याउन चाहनुहुन्छ, तपाईँ जस्तै अन्य अन्य हुनुहुन्छ होला पक्कै पनि होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
यस्तो अब हुन त म पनि लगभग 5 वर्ष जति विदेश बसेँ।
हजुर।
अब नेपाल अब देशमा पहिला सङ्कटकाल थियो, अहिले अब त्यो स्थिति त छैन, भए पनि देशमा रोजगार गरेर कमाउला भन्ने स्थिति छैन।
हजुर।
व्यवसाय होस्, जुनसुकै क्षेत्रमा होस्, एउटा कहीँ पनि चित्त बुझाउन लायक ठाउँै देख्दिनँ म। हुन त अब ठुला ठुला व्यवसायीहरूको आफ्नै पीडा होला, सानोको आफ्नै पीडा छ, तैपनि यदि देशमै युवाहरूलाई अवसर दिने हो भने हामी चाहिँ विदेश गएर मरिन्जेल त्यो 50-52 डिग्रीको घाममा चाहिँ काम गर्नु पर्थेन।
हजुर हजुर। हजुर। हजुर हजुर।
अब रह्यो कुरा चाहिँ यो युवा अवस्थामै अब यो कमाउने बेला भन्नुभयो, हुन त हो। अब यदि समाजको कुनै पनि काममा नलागिकन दिनरातै काम गर्ने, पैसै कमाउने,
हजुर हजुर।
एनी how money कमाऊ भन्ने अहिले धेरैको धारणा छ। त्यसरी लागेको भए त सायद कमाइन्थ्यो होला।
हजुर हजुर।
तर पनि पैसा वास्तवमा मैले पहिला के सोच्थेँ भने कुनै बेलामा विदेश गएर होस् या जताबाट पनि होस् पैसा कमाएको छु भने एउटा ठुलो घर बनाउँछु, आफ्नो एउटा स्ट्यान्डर्ड लाइफ होइन जिउँछु, अनि पैसा भएपछि सबै कुरा हुन्छ जस्तो लाग्थ्यो।
हजुर। हजुर हजुर।
तर त्यो रहेनछ। किनभने एउटा समाज सेवा गर्दा समाजमा मानिस हरेक किसिमका मान्छेहरूसित एउटा चाहिँ हातेमालो गरेर काम गर्दा जति आनन्द आउँछ नि, त्यो पैसै मात्रै भएर त्यति आनन्द आउँछ जस्तो लाग्दैन मलाई, मेरो आफ्नो व्यक्तिगत धारणा।
हजुर। हजुर हजुर।
किन भन्दाखेरि पछिको भविष्य कसले देखेको छ र? आफू अब हो बुढेसकाललाई भनेर केही त सञ्चय गर्नु पर्यो।
हजुर हो।
अब कमाएको पैसा पनि जथाभावी खर्च नगर्ने भने त्यहीँ नै बचत गर्न सकिन्छ हामीले।
हजुर हजुर। हजुर।
महिनामा 20,000 कमाएर 25,000 खर्च गऱ्यो भने त त्यो लसै भइहाल्यो। चाहिने कुरामा खर्च गर्ने, नचाहिने कुरामा नगर्ने, साधारण तरिकाले हिँड्ने, अब आफ्नो घरमा आफ्नो कामहरू गर्ने, आफ्नो खेती किसान गर्ने, आफ्नो व्यवसाय के हो त्यो गर्ने, फजुल खर्च नगर्ने, बचेको समयमा समाजसेवा गर्ने, समाजलाई पनि केही टाइम दिनुपर्छ।
हजुर। हजुर हजुर। हजुर।
नेपाली नागरिक भएर समाजमा जन्मिसकेपछि समाजलाई पनि हामीले केही छाप छोड्नुपर्छ, ताकि हामीभन्दा पछिका पिँढीले हामी मरेर जाँदा के लाने हो र?
हजुर। हजुर।
एक धेरै अब अलिकति राम्रो मान्छे भए धेरै मलामी जालान्, फलानु यस्तो थियो, फलानाले जस्तो काम गर्नुपर्छ भनेर त्यही नै यो सिक्ने।
हजुर।
हामीले छोड्ने भनेको त्यही नै हो। अब सम्पत्ति नै करोडौँ अरबौँ कमाए पनि त कति मान्छेहरू अरबौँ सम्पत्ति कमाए पनि त खुसी छैनन्, सुखी छैनन् नि त।
हो।
तर आफ्नो आत्मसन्तुष्टि हुनु पर्यो, आफूलाई चाहिँ दुई छाक खाना र एक सरो लाउन पुग्नु पर्यो।
हजुर।
समाजले चाहिँ मान्छे इमान्दारी छ भनिदियोस्, त्यही भयो भने मलाई पुग्छ। मलाई चाहिँ बेसरी सम्पत्ति चाहिने, ठुलो घर, यो त्यो, मलाई खासै त्यसमा अहिले आएर चाहिँ मलाई त्यस्तो इन्ट्रेस्ट लाग्दैन।
हजुर हजुर। अनि क्लबकै कुरा गरौँ। क्लबको कुरा गर्दा चाहिँ क्लबको कार्य समिति जति पनि हुनुहुन्छ अहिले तपाईँहरूको पदमा कसरी समन्वयन गरेर अगाडि बढिराख्नु भएको छ?
हजुर हजुर हजुर। यस्तो छ, अब अहिले ठ्याक्कै अहिले भन्नुपर्दा सबै युवा युवा नै छौँ।
हजुर हजुर।
अब धेरै 3-4 जना हाम्रो कार्य समितिकै भाइ बहिनीहरू।
हजुर।
अब म अध्यक्ष भइहालेँ, मेरो आफ्नो व्यवसाय छ, उपाध्यक्ष स्कुलको टिचर हुनुहुन्छ, अब सचिवको पनि जब गर्नुहुन्छ उहाँ पनि,
हजुर हजुर। हजुर।
सरी उपाध्यक्ष पनि अब पढ्दै उहाँ जब पनि गर्नुहुन्छ, सचिव स्कुलको टिचर हुनुभयो, सहसचिव पनि जाहिरे हुनुहुन्छ, कोषाध्यक्ष ब्याङ्कमा काम गर्नुहुन्छ, अनि अरू सदस्य भाइ बहिनीहरू कोही जब गर्नुहुन्छ, कोही पढ्दै हुनुहुन्छ।
हजुर। हजुर हजुर।
हामी चाहिँ त्यही भएर शनिबार शनिबार हाम्रो चाहिँ कस्तो भन्दाखेरि फेसबुक पेज छ, मिटिङ बस्नु पऱ्यो भने ल यति बजे यस्तो यस्तो मिटिङ छ, यो टाइममा यहाँ आउने भनेर हाम्रो फेसबुकबाटै ग्रुपमा म्यासेज छोडिदिन्छौँ।
हजुर।
त्यसपछि सबै जम्मा भएर के अब के कार्य के का लागि मिटिङ बसिएको हो, एजेन्डाहरू के के छन्, प्रस्तावहरू, निर्णय के गर्नुपर्ने छ त्यो गरिन्छ, यो दिनमा यो कार्यक्रम गर्ने भनिन्छ।
हजुर। तपाईँहरूको यत्रो कार्यभाग सम्हाल्नु भएको सम्पूर्ण पदाधिकारीज्यूहरू सबै व्यस्त हुँदाहुँदै पनि समाज विकासको लागि यतिको काम गरिराख्नु भएको छ होइन।
हजुर
यति लागेर यति लागि परेर होइन, बिदाको दिनलाई पनि एकदम सही सदुपयोग गरेर समाज विकासमा कार्य गरिराख्नु भएको छ।
हजुर हजुर। हो,
खास नौलो तारा क्लबको एकदम मुख्य उद्देश्य, आगामी दिनहरूमा गर्ने मुख्य उद्देश्य चाहिँ के छ?
खास हामीले त समाजमा भएका, मैले चाहिँ त पटक पटक वडामा के भनिराखेको छु भने
हजुर हजुर।
कमसेकम अरू गर्न नसके पनि युवाहरू जति पनि कुलतमा फस्नु भएको छ उहाँहरूलाई एउटा सद्बुद्धि दिने एउटा वातावरण बनाउनु पर्यो।
हजुर हजुर। हजुर।
अनि अब हाम्रो अहिले त्यहाँ कस्तो छ भन्दाखेरि बिहानदेखि 24 आवरै त्यहाँ चाहिँ मदिराको व्यापार भइरहेको छ।
हजुर हजुर।
मैले धेरैचोटि त्यहाँ वडा के अरे प्रहरी कार्यालय जनताको चौतारामा पनि भने, वार्ड नम्बर 32 मा पनि मैले कुरा गरेँ।
हजुर।
तर कस्तो हुँदो रहेछ भन्दाखेरि व्यवसाय गर्नेले चाहिँ हाम्रो व्यवसाय हो गर्न पाउनुपर्छ भन्ने, अनि खाने व्यक्तिले पनि व्यक्तिगत स्वतन्त्रताको कुरो हो, मेरो सम्पत्ति खाएको छु भन्ने।
हजुर।
अनि कति डिस्टर्ब, आज बिहानकै केस, अब एकजना अलि उमेर भएकै व्यक्ति रक्सी खाएर आएर त्यहाँ हल्ला गर्नुभयो। मैले हल्ला नगर्नुहोस् जानुहोस् भनेको अपशब्द बोल्नुभयो मलाई।
हजुर।
अनि बोलेपछि अनि तपाईँ यस्तो नबोल्नुहोस्, तपाईँ जानुहोस् भनेको मलाई पिट्छु र कुट्छु भन्न लाउनु भयो। अनि मैले प्रहरीलाई बोलाएर उहाँ खेत रोप्दा रोप्दै बिहानै आएर रक्सी खाएर माथि राख्नुभएको, प्रहरीहरू आएर उहाँहरूले धपाउनु भयो। त्यस्ता घटनाहरू दिनानुदिन घटिरहेका छन्।
हजुर।
सरसफाइकै काम धेरै गर्नुपर्ने छ त्यहाँ।
हजुर।
मैले वडामा पनि पटक पटक भने, अब घरको फोहोर पानी सबै नालामा फ्याँकिएको छ, कमसेकम वडाले त्यो पहल गरिदिनु पर्यो कि हामीलाई चाहिँ अधिकार दिनु पर्यो।
हजुर।
तपाईँहरू गर्नुहोस्, केही पर्यो भने हामी छौँ भनिदिनु पर्यो, हामी गर्छौँ, गरेर देखाइदिन्छौँ हामी।
हजुर हजुर।
हामी कुन टाइममा मदिरा बेच्ने, कुन टाइममा नबेच्ने, त्यहाँनिर चाहिँ नि फोहोर फालेछन् भने त्यहाँ कस्तो किसिमको कारबाही गर्ने, हामीलाई कि त्यो दिनुभयो भने उहाँहरूले हामी गरिदिन्छौँ क्लबले, नत्र भने उहाँहरूलाई धेरै पटक भने मैले अब बाटोमा त्यहाँ बाटोमा घर निर्माण गर्ने क्रममा बाटोमा आधा बाटोमा चाहिने सामानहरू राखिदिनु पर्छ, त्यो पनि भनियो हामीले, यसरी गर्न नदिनुहोस्, बाटोमा एक्सिडेन्टहरू कति भइराखेको छ त्यो पनि रोक्नुपर्छ। अब यो मदिराहरू जताभावी बेच्न नदिनुहोस्, एउटा लिमिट टाइम दिनुहोस्। तपाईँको चाहिँ नि सरसफाइको कुराहरू त्यस्तै छन्। हाम्रो साबिकको लेखनाथ 14 भनेको त डेङ्गु मलेरियाको अति प्रभावित क्षेत्र भएर स्वास्थ्य चौकी स्वास्थ्यको तर्फबाटै त्यहाँनिर त्यो मच्छरदानी वितरण गर्ने कार्यक्रम नि भएको हो। त्यहाँनिर मैले पहिला पनि कार्यक्रम भनेको सरसफाइलाई विशेष ध्यान दिउँ। अब हाम्रा पढे छैन भने हामी पढेछौँ जानेछौँ भन्छौँ, अझै पनि टोयलेट गएर आएर हात धुनु भन्दा हाम्रो समाजमा सिकाउनु पर्छ। भनेपछि हामी कहाँ छौँ? हामी त्यो गर्न चाहन्छौँ, हामीलाई साथ दिनु पर्यो कि चाहिँ हामीलाई हजुरहरूले चाहिँ तपाईँहरूले गर्नुहोस्, केही पर्यो भने प्रशासनिक हिसाबले केही अप्ठ्यारो पर्यो भने हामी छौँ भन्न उहाँहरूले भन्नुहुन्न। त्यो भनेपछि त अब क्लबले त कति भन्ने, हामीले त फोहोर नगर्नुहोस् भन्ने, हामी सरसफाइ कार्यक्रममा हिँडिरहँदा आफ्नो घर अगाडिको फोहोर पनि उहाँहरूले आफू टिप्नुहुन्न, ऊ त्यहाँ फोहोर छ उठाइदिनु त भन्नुहुन्छ। त्यस्तो छ हाम्रो समाज। यसलाई बदल्छौँ हामी, बदल्छौँ बदल्छौँ भनिरहँदाखेरि धेरै आलोचित हुनु परेको। फलानु क्लबको अध्यक्ष भएको म मेरो घरको चाहिँ के अरे कपडा धोएको फोहोर पानी नालामा नफाल्नु भने नालामा नफाले कहाँ फाल्ने? उहाँहरू 50 लाखको घर बनाउनुहुन्छ, एउटा चाहिँ 20,000 खर्च गरेर सर्टपिट बनाउन सक्नुहुन्न। त्यो काम त ओडाले गर्नु पर्यो नि, इन्जिनियरले नक्सा पास गरेर त कसरी गरेको छ? एउटा सर्टपिट नगरी नबनाइकन त्यो घरको फोहोर मैला व्यवस्थापन कहाँ फाल गर्ने हो, त्यो चाहिँ व्यवस्थित नभइकन कसरी पास गर्छ त्यहाँ नक्सा? बाटोघाटोका कुराहरू त्यस्तै छन्, हामीले आवाज उठाइरहेका छौँ तर सुन्दैनन् कसैले यहाँ।
ओडाले कार्य यस्तो राम्रोसँग काम गरेर देश राष्ट्र विकासका लागि समाज विकासबाट अगाडि बढ्न चाहने क्लबलाई ओडाले पनि एकदमै सक्दो साथ दिन पर्ने थियो, तर ओडाको त्यति साह्रो साथ पाएको कुरा हामीले सुन्न पाएनौँ। श्रोता तथा दर्शकहरू यहाँहरूले सुनिराख्नु भएको छ, दर्शकबिनहरू हेरिराख्नु भएको छ, तर पनि यतिको राम्रो काम गरेर अगाडि बढ्छु भनेर भन्नुहुने हाम्रो क्लबका प्रतिनिधिज्यूहरू, क्लबका अन्य कार्यकारी पदमा रहनुभएका सदस्य साथीहरूको यतिको सक्रियता हुँदाहुँदै पनि वडाले त्यति साह्रो आफ्नो ध्यान केन्द्रित नगरेको हो या आफ्नो एकदमै त्यस्तै स्थितिका कारणले गर्दा साथ दिन नसकेको हो, के कुरा हो प्रश्न हुन सकिएन। अब तपाईँको कार्यकालको कुरा गर्दा अब तपाईँको कार्यकालकै कुरा गरौँ होइन, अब बाँकी रहेका दिनहरूमा तपाईँको कार्यकालको अब बाँकी रहेका दिनहरूमा तत्काल गर्ने योजना के के योजना बनाउनु भएको छ?
तत्काल अब हामीले एउटा खेलकुदको कार्यक्रम सञ्चालन गर्ने योजना हो।
हजुर हजुर।
त्यसमा फुटबल पनि हुनसक्छ, भलिबल पनि हुनसक्छ।
हजुर।
अब जताबाट के अरे कुरा गरे पनि आखिर लास्टमा आएर कुरा आर्थिककै पाटो रहन्छ।
हजुर हजुर।
मलाई सबभन्दा दुःख लागेको कुरा के भने, जब चुनाव आउँछ तब तब यो देशका हरेक नेताहरूलाई हरेक ठाउँमा चाहिने युवा शक्ति चाहिन्छ।
हजुर, हजुर हजुर।
जब चुनाव सिद्धिन्छ, प्रतिनिधिहरू जितेर जानुहुन्छ, त्यसपछि युवा कहाँ छन्, रोजगार छन् कि बेरोजगार छन् कि लागु औषधमा फँसे छन् कि कहीँ आपद विपदमा छन् कि बेरोजगारी छन् कि, त्यो कसैले फर्केर हेर्नेवाला छैन।
हजुर।
त्यो कमसेकम एउटा चाहिने ट्रेन बनाउनु पर्यो कि एउटा चाहिने कस्तो भन्दाखेरि उहाँहरूले चाहिँ युवा शक्तिलाई बेला बेलामा चाहिँ सङ्गठित गरेर कार्यक्रमहरू ल्याइदिनु पर्यो। क्लबहरूले गर्न
एउटा जनताबाट चुनिएर गएका जनप्रतिनिधिज्यूहरू भनौँ होइन, अहिले स्थानीय तह रहेको छ, स्थानीय तहमा रहनुभएको जनप्रतिनिधिज्यूहरू जो कि यही युवाहरूले साथ दिएर युवाहरूकै साथबाट त्यही भोटका आधारमा चुनिनु भयो। तर अहिले आएर युवाहरू, कति युवाहरू लागु पदार्थ दुर्व्यसनमा फसिरहेका छन्, आफ्नो समयको सदुपयोग, सही सदुपयोग गर्न नजानेर ती लागु पदार्थ दुर्व्यसनमा फसेका युवाहरूलाई पनि हाम्रो स्थानीय तहमा रहेको स्थानीय सरकारले भनौँ न, सरकारले एकदमै राम्रो तरिकाबाट उनीहरूलाई ट्रेन दिएर, एउटा ट्रेनिङ दिएर पनि उनीहरूलाई अगाडि बढाउने कार्य गर्नु पर्यो। एउटा त स्थानीय तहको सरकारले त्यो पनि गर्नु पर्यो। साथसाथै कतिपय युवाहरू बेरोजगारीका कारणले गर्दा दिनौँ विदेशिनु परेको छ। विदेशमा गएर गर्ने पसिना, वहाँ गएर गर्ने मेहनत आफ्नै देशमा गर्ने वातावरण सिर्जना गरिदिनु पर्यो। त्यो हाम्रो स्थानीय तहको सरकारले हेरिदिनु पर्यो भन्ने कुरा म यहाँ श्रोता तथा दर्शकहरूलाई भन्न चाहन्छु। हाम्रो नौलो तारा क्लबका अध्यक्षज्यूको कुरा यहाँहरूलाई सुनाइसकेपछि र यहाँहरूले हेरिसकेपछि अन्तमा आज हामीसँग हुनुहुन्थ्यो नौलो तारा युवा क्लबका अध्यक्ष कुमार थापाजी। अन्तमा के भन्न चाहनुहुन्छ श्रोता तथा दर्शकहरूलाई?
अन्त्यमा मलाई यहाँसम्म बोलाएर आफ्नो केही शब्दहरू, केही भनाइहरू राख्ने मौका दिनुभएकोमा नेसनल एफएम 88.2 मेगाहर्ज परिवार र यहाँलाई धन्यवाद दिन चाहन्छु।
हजुर।
म के भन्न चाहन्छु भने विशेष गरी युवा साथीहरूलाई वास्तवमा यो उमेरमा हामीले केही गरिएन भने पछि गएर केही गर्न सकिन्न।
हजुर।
कमसेकम तपाईँहरू चाहिँ दिउँसोमा 2 घन्टा फेसबुक चलाउने टाइम, शनिबार चाहिँ 2 घन्टा चाहिँ लुडो खेल्ने टाइम, 1-2 घन्टा तास खेल्नुहुन्छ भने तास खेल्ने टाइम, कमसेकम हप्तामा 4 घन्टा, हप्तामा 4 घन्टा समाज विकासमा सबैले समय दिनुभयो भने हाम्रो समाज विकसित हुन्छ।
हजुर। हजुर।
अनि यहाँहरूले चाहिँ अब लागु औषध दुर्व्यसनीमा नलागिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर।
र युवा शक्तिहरूलाई चाहिँ अब युवा शक्ति नउठिकन यो देशमा परिवर्तन हुनेवाला छैन।
हजुर।
हुन त म त्यो राजनीतिक हिसाबले त्यति विज्ञ होइन, भए पनि जताबाट पनि युवा नै पेलिएको अवस्था छ।
हजुर हजुर। हजुर।
सयौँ हजारौँ युवाहरू विदेशिएका छन्, कतिले कमाएर आउनुभएको छ त कति चाहिँ आफू बाकसमा आउनुभएको छ।
हजुर।
त्यो समाचार हेर्दा धेरै दुःख लाग्छ। म पनि 5-6 वर्ष विदेश गएर आएँ। त्यो एउटा चाहिँ हामी आफैले चाहिँ त्यो एउटा क्रिएट गर्नु पऱ्यो कि हामी आफैले बनाउनु पऱ्यो, यहाँ आएर कसैले गरिदिनेवाला बनाउनेवाला छैन।
हजुर।
त्यही भएर युवा शक्तिलाई म के भन्न चाहन्छु भने समयलाई चिन्नुहोस्, समयको सही सदुपयोग गर्नुहोस्।
हजुर हजुर।
त्यही भन्न चाहन्छु म। यहाँहरू सबैले चाहिँ समाज विकास, देश विकासमा म म भन्न कसैले नभनौँ, हामी भनौँ, हामी आफ्नो समाज भनौँ। देश विकासमा युवाहरूले विशेष ध्यान दिनुपर्छ। तसर्थ सम्पूर्णलाई आफ्नो समाज विकासमा लागिदिनु हुन म यहाँबाट अनुरोध गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद नौलो तारा क्लबका अध्यक्ष कुमार थापाजीलाई आफ्नो एकदमै बिजी समयलाई पनि सदुपयोग गर्दै हामीलाई आफ्नो समयको थोरै भए पनि समय दिएर हाम्रो श्रोता तथा दर्शकहरूलाई जान्ने अवसर, बुझ्ने अवसर, नौलो तारा क्लब के हो, नौलो तारा क्लबले अहिलेसम्म के गरिरहेको छ र अब आगामी दिनमा के गर्नेछ, कसरी राष्ट्र विकासका लागि कार्य गर्नेछ भन्ने कुराबारे बताइदिनु भयो। यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी भोलिका दिनहरूमा, भोलिको कार्यक्रममा फेरि यस्तै अर्को युवा क्लबका अध्यक्षसँगैको कुराकानी यहाँहरूमाझ लिएर आउनेछौँ, जो यसरी नै आज हामीसँग हुनुभएको अध्यक्षज्यू जसरी नै आफ्नो क्षेत्रमा विकास गरेर निरन्तर रूपमा अगाडि बढ्न चाहनुहुनेछ, त्यस्तै क्लबका अर्का प्रतिनिधिज्यूसँगको भोलिको कुराकानी हुनेछ। आजको कुराकानी यहीँ अन्त गर्छौँ। हस्त, धन्यवाद।